धन्यवाद घोषक मित्र। कार्यक्रमका सभापतिज्यू, पूर्व मन्त्री मिनेन्द्र रिजालज्यू, बलदेव मजगैयाज्यू, सभासदज्यू, शारदाजी र उपस्थित सम्पूर्ण यस कार्यक्रममा सहभागी हुने साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज बीपीलाई सम्झिँदै गर्दाखेरि धेरै कुराहरू मन मस्तिष्कमा आउँछ, धेरै घटनाहरू छन्, बनारसमा बसेका घटनाहरू। उहाँ सुन्दरी जल जेलमा बस्दाखेरि हामी भेट्न जान्थ्यौँ र उहाँले हामी सबैलाई सोध्नुहुन्थ्यो उहाँको कत्रो इच्छा रहेछ, छोराछोरीहरूको पठन पाठन कस्तो हुँदैछ भनेर आमालाई सोध्नुहुन्थ्यो, सुशीला कहाँ पढ्दैछन्, के गर्दैछन् भनेर उहाँले। मलाई सम्झना छ, म सेन्ट जेभियर्स पटनामा पढ्थेँ र त्यहाँ हरेक हप्ता चिठी लेख्नु पर्थ्यो आमा बुवालाई। अनि मैले अङ्ग्रेजीमा चिठी लेख्दाखेरि कमिङको स्पेलिङ डबल एम COMING मात्रै हुन्छ, COMMING लेखेँ। उहाँलाई त्यो सम्झना रहेछ। अनि म त्यहाँ उहाँलाई भेट्न जाँदाखेरि भन्नुभयो, म त अङ्ग्रेजी माध्यमको स्कुलमा पढाए होइन, आदर्श विद्यालयमा मैले शिक्षा दीक्षा लिएँ, तर कमिङको स्पेलिङ नै त गलत गर्छस् भनेर उहाँले मलाई भन्नुभएको कुरा आज म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब दोस्रो कुरो के हो भने बीपीलाई सम्झिँदाखेरि साहित्यप्रति उहाँको
भएको ठाउँ देखिनँ मैले।
सर्वश्रेष्ठ हुन्थ्यो र राजनीतिमा पनि, हुन त साहित्यमा उहाँले भन्नु गर्ने हुन्थ्यो कि राजनीतिमा म समाजवादी छु भने साहित्यमा चाहिने अराजकवादी भनेर भन्नुहुन्थ्यो।
माथिबाट तेज भइरहेछ।
तर उहाँको कुनै पनि लेखमा अराजकवादी मैले देखिनँ। उहाँको जति पनि कृतिहरू छन् सबैमा केही न केही समाजलाई दिने उदाहरणीय कुराहरू छन्। जस्तै मुद्याइनमा उहाँले भन्नुभयो, ठुलो मानिस होइन असल मानिस बन्ने प्रयत्न गर। र उहाँले धेरै आत्मवृत्तान्तमा उहाँको आफ्नो जीवनी कथामा त्यत्रो ठुलो पीडा बोकेर आज हामी भन्थ्यौँ कति दुःख भयो त कति दुःख भयो, उहाँहरूको दुःखलाई हेरेर त हामीले त केही गरेकै छैनौँ जस्तो लाग्छ। र आज बीपी र अर्को कुरो उहाँले आफ्नो कार्यकर्तालाई अत्यन्त धेरै माया गर्नुहुन्थ्यो। बनारस सारनाथमा बस्दाखेरि राति आएर ओढ्ना ओढाएका छन् कि छैनन्, खाएका छन् कि छैनन्, सुतेका छन् कि छैनन् भन्ने उहाँ गर्नुहुन्थ्यो। र मसँग त धेरै घटनाहरू घटेका छन् जुन मैले तपाईँहरूलाई धेरैचोटि सुनाइ पनि सकेको छु। म अब बीपी बन्न त असम्भव हो, तर उहाँको पदचिन्हमा हिँड्न तयार छु। तपाईँहरूको सहयोग मलाई चाहिन्छ। तपाईँहरूकै मद्दतबाट म चाहिँ नि नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले आज उभिएको छु र तपाईँहरूको माया यसरी नै सधैँ पाउँ भन्ने म आशा राख्दछु र तपाईँहरूलाई पनि मैले माया गर्नुपर्छ भन्ने मेरो विश्वास हो। बीपी कोइरालाको बारेमा कुरा गर्दाखेरि मलाई भीमबहादुरजीको सम्झना आउँछ। भीमबहादुरजी बनारसमा बस्दाखेरि साथीहरू आउँथे के अरे गोरखपुरबाट बीपीलाई भेट्न, अनि जाने बखतमा भीमबहादुरजीलाई भन्नुहुन्थ्यो, ल भीमबहादुरजी उनीहरूको टिकटहरू गरिदेऊ भनेर। भीमबहादुरजी चाहिँ नि मुगल सराय जानुहुन्थ्यो। एकचोटि के भयो, एउटा घटना घटाएको छ। मुगल सरायमा उहाँलाई चाहिँ ब्ल्याकिया भनेर समातिदिएछन्, किनभने उहाँ जहिले पनि नेपालीहरूलाई ल्याएर टिकट किनेर बसाइदिने। अनि राति फोन आयो घरमा, बीपीलाई भने के भने त्यहाँ भीमबहादुरजीलाई त समात्यो भनेर। अनि बीपीले त्यहाँको मेजिस्ट्रेटलाई भनेर भीमबहादुरजीलाई छुटाएको कुरा यहाँ मलाई अहिले स्मरणमा मेरो आयो। बलदेव दाई यहीँ हुनुहुन्छ। बनारसमा बस्दाखेरि कति घटनाहरू घटेका छन्, सशस्त्र आन्दोलनका ताका उहाँलाई पनि सम्पूर्ण कुराहरू थाहा छ। र मलाई पनि सम्झना छ, हामी दिल्लीबाट बन्दुकहरू बोकेर बनारस आउँदै क्रममा मेरो दाई प्रकाश कोइरालाज्यू, एक अर्को दाई सुरेश दाई, हामी सबै जिपमा बसेर बनारसमा आएका थियौँ र त्यो बेला गिरिजाप्रसाद कोइराला अत्यन्त प्रभावकारी नेता हुनुहुन्थ्यो र हाइज्याकिङको काममा पनि पहिले उहाँले हाइज्याकिङ गर्ने प्लान गर्नुभयो र अन्तमा गएर मात्रै बिपीलाई सोध्नुभयो, किनभने पहिले नै सोध्यो भने बिपीले होइन गर्नु हुँदैन भनिदियो भने त बर्बाद हुन्छ। र उहाँले जुन दिन हाइज्याकिङ हुँदै थियो त्यही दिन भन्नुभयो यस्तो यस्तो हामी गर्दैछौँ, किन त्यहाँ एकदम अप्ठ्यारो अवस्था थियो, पैसाको एकदम ठुलो खाँचो थियो। र गिरिजाबाबु फेरि कस्तो थियो भने गिरिजाबाबु एउटा सानो कोठामा थियो, सिँढी मुनि एउटा कोठामा बस्नुहुन्थ्यो, गणेश मान्जीलाई एउटा कोठा थियो, हामी चाहिँ नि जेनरल वार्डमा 15-16 जना लहरै सुत्थ्यौँ, आमा बुवा माथि सुत्नुहुन्थ्यो, एउटा शैलजाजीको कोठा थियो, त्यति हो। र मलाई सम्झना के छ भने जब नेपाल फर्किने क्रममा 6 महिनादेखि छलफल भइरहेको थियो बिहान चियापानमा, त्यो बेला बिपीले चाहिँ होइन अब हामी फर्किनुपर्छ, हामीले आन्दोलन त्यहीँबाट चर्काउनुपर्छ र मेलमिलापको नीति लिएर म फर्किनुपर्छ भनेर गणेश मान्जीलाई भन्दै हुनुहुन्थ्यो। गणेश मान्जीले के भन्नुहुन्थ्यो भने होइन बिपी, हामीलाई त झुन्ड्याइदिन्छ, बरु यो यहीँ बसेर स्लो पोइजन खान बेटर हुन्छ, नेपालमा फर्कौँ भनेर गणेश मान्जीलाई। अनि यो दैनिक कुरा हुँदै गयो। एक दिन बिपीले भन्नुभयो ल ठिक छ गणेश मान्जी, यसो गरौँ, म फर्किन्छु, यहाँ 40-50 हजार विद्यार्थीहरू छन् नेपाली कङ्ग्रेसका, केही कारणवश मलाई झुन्ड्याइ नै दियो भने तपाईँलाई एउटा मुभमेन्ट ल्याउन सक्नुहुन्छ नेपालभित्र, त्यसैले तपाईँ बस्नुहोस्, यिनीहरूलाई देखरेख गर्ने पनि तपाईँलाई एउटा अवसर पाउनुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ गणेश मान्जी मेरो ताक चाहिँ उहाँको कोठा खाली हुन्छ र त्यहाँ सर्छु भन्ने दिमागमा थियो। अनि मैले गणेश मान्जीलाई भने, गणेश मान्जी तपाईँले आफ्नो नेताको कुरा मान्नुहुन्न, जानुपर्छ भनेर मैले भनेँ। अनि जुन दिन उहाँ पटना जाँदै हुनुहुन्थ्यो त्यो दिन बिहानै आफ्नो पुरा बोरिया बिस्तर बाँध्नु थाल्नुभयो। अनि मलाई लाग्यो आमा माथिको कोठामा जानुहुन्छ क्या हो भनेर। अनि मैले सोधेँ गणेश मान्जी के गर्दै हुन्छ भन्दाखेरि के गर्ने, यो नेता मेरो, यो बाहुन मेरो नेता हो, नेताको कुरा नसुनिकन हुँदै हुँदैन, म पनि फर्किएँ भनेर भनेको घटनाहरू पनि छन्। र एकताका जब उहाँ जेलबाट छुटे, मैले हिजो पनि यो कुरा राखेको थिएँ, जेलबाट छुटेर आउनुभयो र बिपीले आमालाई भन्नुभयो गणेश मान्जीको स्वास्थ्य ठिक छैन, उहाँलाई अलिकति धेरै ख्याल गर्नु भनेर। अनि रोज बिहान उठेपछि स्याउ, अङ्गुर, सुन्तलाहरू र दुध उहाँलाई खान थाल्नुभयो। 6 महिनामा एकदम हृष्टपुष्ट भएर आउनुभयो। अनि एक दिन हामी बसिरहेको थियौँ, उहाँले कुरा उठाउनुभयो, होइन बिपी मलाई त बनारस एकदम फाप्यो, मेरो मुखबाट निस्किहाल्यो, अब हामीले कहिले फलफुल नखाएको, अब मेरो मुखबाट निस्किहाल्यो, खानुहुन्छ रोज स्याउ र अङ्गुर, अनि हृष्टपुष्ट नभई भनेपछि आमाले यता आइज त भनेर बोलाउनु भयो, एक थप्पड दिनुभयो मेरो गालामा, भन्नुभयो नेतालाई यस्तो भन्छस् भनेर उहाँले भनेका कुराहरू अहिले मलाई स्मरणमा आयो। र धेरै कुराहरू छन् बिपीको बारेमा कुरा गर्नुपर्ने। मैले यो के अरे सिनियर केम्ब्रिजमा 75% मेरो आयो। अनि म बिपीलाई गएर के भन्यो भने बिपी म पनि अब खेती गर्छु, म पढ्दिनँ, किनभने त्यो बेला मेरो दाजु हुनुहुन्छ ज्योति दाई, उहाँको हामी सबैको भागभन्डामा 25 बिघा विराटनगरमा जमिन, उहाँले त्यो 25 बिघामा 7देखि 10 लाख रुपियाँ महिनाको कमाउनु थाल्नुभयो 3 बाली खेती गरेर। अनि उहाँले मलाई पनि भन्नुभयो, हेर म इन्जिनियर भएँ, इन्जिनियर भएर फर्किँदाखेरि मलाई जागिर पाएको थिएँ 900 रुपियाँमा, अब म वर्षमा कमाउँछु 7-8 लाख, त पनि खेती गर्नुपर्छ। मलाई पनि लाग्यो त्यो बेला युवा अवस्थामा पैसा कमाउनुपर्छ भन्ने लागेको थियो। र मैले बिपीलाई गएर भने बिपी म पनि खेती गर्छु। उहाँले कहिले पनि कुनै कुरामा पनि उहाँले नाइ भन्नुहुन्न थियो। उहाँले के भन्नुभयो भने ठिक छ, त अब हाम्रो ब्रेड अर्नर अर्थात् खाना तैँले खुवाउँछस् हामीलाई, अनि जब बिदामा आउँछस् त्यहाँदेखि खेतीपातीको काम सकाएर जब त यहाँ आउँछस्, अनि उहाँले एउटा दृश्य देखाउनु भयो मलाई, चप्पल लगाएको हुन्छस्, चिप्चिल्लो तेल हुन्छ, एउटा टेकी पनि हुन्छ, धोती लगाएको हुन्छस् अनि त्यो धोतीमा बेरेको पैसा हुन्छ। अनि त्यहाँ टिके भन्ने एकजना काम गर्ने थिए, कति सम्झना छ तपाईँहरूलाई, टिके भन्ने काम गर्ने एकजना मान्छे थिए, बाहुन बाजे जस्तो। अनि हामीलाई त भेट्दैनस् त, तेरो दाजुहरू पढाइ लेखाइ हुन्छ त पढ्दैनस्, त्यसैले टिके कहाँ गएर ल आमालाई यो घिउ र तेल, एउटा उसमा घिउ तेल र चिउरा बोकेको, ऊ बोकेको, र ल आमा बुवा सन्चो हुनुहुन्छ नि, मैले पैसा ल्याएको छु भनेर त्यो टिकेलाई त पैसा बुझाउँछस्, यो भन्नुभयो मलाई। राति निन्द्रामा मैले आफूलाई त्यो तेल र ऊ बोकेको देखेँ। भोलिपल्टै गएर मैले के भन्छन् बिएचयुमा एडमिसन गराएको। उहाँ कहिले पनि नाइ भन्नुहुन्न थियो। एउटा अर्को घटना छ, दसैँको ताका थियो, मैले भने बा प्यान्ट चाहियो भनेर भने। सोध्नुभयो कतिवटा प्यान्ट छ तँसँग? 6-7वटा होला। दाइ सबै प्यान्ट एकैचोटि लगाउँछस् भनेर भन्नुभयो। मैले भने कहाँ लगाउनु, कस्तो कुरा गर्नुहुन्छ, ल आइज मसँग भन्नुभयो। अनि त्यो गुदौलिया भन्ने चौकमा रिक्सामा हामी गयौँ। अनि त्यो झुन्डिएको प्यान्टहरूलाई देखाएर के भन्नुभयो भने, हेर तैँले एउटा प्यान्ट लगाइरहेको छस्, यो भन्टाङ तेरै प्यान्टको सबै लगाउने त त्यही एउटा हो। यो मनोविज्ञानसँग उहाँले अत्यन्त राम्रो किसिमले उहाँले सम्झाउनु भयो। र तर किताबहरूमा चाहिँ उहाँले जहिले पनि प्रेरणा दिनुहुन्थ्यो, अनि किताब पढ्नु छ म किनिदिन्छु भनेर। र उहाँले किताबमा चाहिँ नि यो गुदौलियामा नै एउटा किताब पसल थियो, त्यहाँ गएर मैले पहिलोचोटि उहाँले भनेको किताबहरू मैले किनेँ र त्यो अध्ययन गर्ने सुरुवात भयो एउटा साहित्यमा को रुचिमा। साहित्यकार त बन्न सकिएन, तर साहित्यमा रुचि बीपी कोइरालाले नै दिनुभएको हो। र त्यति मात्रै होइन, मेरो बहिनी चेतना र म हामी सितार बजाउँथ्यौँ सँगै बसेर। एउटा मास्टरजीलाई राखिदिनु भएको थियो। बिपीलाई लाग्थ्यो कि छोराछोरीहरूले पनि अलि म्युजिकमा पनि उनीहरूको अभिरुचि बढ्नुपर्छ भनेर। र हामीलाई चाहिँ नि म सितार बजाउँथेँ, मेरो बहिनी सितार बजाउँथ्यो। बिपीले नै प्रेरणा दिएर त्यो सिक्न उहाँले उ गर्नुभयो, प्रोत्साहन गर्नुभयो। यी कुराहरू सम्झिँदाखेरि अचम्म लाग्छ, यति सरल स्वभावको र अत्यन्त के भन्छन् पैसाको मामलामा अत्यन्त कन्जुस त नभनौँ, तर एक हिसाबले कन्जुसै हुनुहुन्थ्यो। उहाँले पैसा हतपति दिनुहुन्न थियो। मैले भने, हिजो पनि भने, बनारसमा आएको थिएँ, आमा बाबुलाई भेटेर मैले भने म काठमाडौँ जान्छु भन्दाखेरि जा भन्नुभयो। मैले पैसा बिना कसरी जाने भन्दाखेरि 60 रुपियाँ निकालेर दिनुभयो। मैले त्यो पैसा हुर्राइदिएँ। मैले नि 60 रुपियाँमा कहीँ जान सकिन्छ भन्दाखेरि एकजना आफ्नो कार्यकर्तालाई बोलाएर सोध्नुभयो, बाबु तिमीलाई काठमाडौँ तिमी त गइरहन्छौ, कति पैसा लाग्छ भन्दाखेरि उसले 55 रुपियाँ 60 पैसा भन्यो। अनि मैले भने होइन ऊ त तपाईँको कार्यकर्ता हो, म त तपाईँको छोरो हो भन्दाखेरि उहाँले भन्नुभयो, हेर मेरो लागि ऊ लड्न तयार छ, मर्न तयार छ, तँलाई भन्यो भने त भाग्छस्। नभन्दा भन्दै ती व्यक्ति ओखलढुङ्गा काण्डमा मारिए पनि। र होइन, त्यसपछि उहाँले मलाई कागज र कलम ल्याउन भन्नुभयो। अनि उहाँ सबै कुरा कण्ठस्थ थियो। यहाँदेखि रिक्सा चढेर स्टेसन जान्छ यति पैसा, त्यहाँ त टिकट किन्छस् यति रुपियाँ, त्यहाँ रातिको खाना खान्छस् यति, अनि त यो भारतबाट नेपाल छिर्छस् त्यहाँ रिक्साको भाडा यति, त्यहाँबाट बस समात्छस् यति भन्दाखेरि ठ्याक्क 55 रुपियाँ 60 पैसा नै हुनुहुन्थ्यो। पैसामा अत्यन्त उहाँ संवेदनशील हुनुहुन्थ्यो। र एउटा अर्को घटना हर्षलाई सम्झना छ कि छैन, उहाँले आफ्नो छोराछोरीहरूलाई कति यिनीहरू इमान्दार छन् भनेर एउटा टेस्टको रूपमा दराज खोल्नुभयो, 100 रुपियाँको नोट त्यहाँबाट जानी बुझिकन झार्नुभयो। अनि त्यो यसो यसो हुँदै हुँदै त्यो दराजको मुखतिर गयो, सबैले देखे त्यो। र बिपी त्यसपछि उठेर जानुभयो, कोही उठिरहेको छैन त्यो कोठाबाट कि त्यो पैसा लिनलाई 100 रुपियाँ। अनि चेतनाले देखी भने बाबाले त पैसा छोड्नु भएको रहेछ भनेर उसले बाबा बाबा भन्दै चिच्याउँदै गयो र पैसा फर्कायो। अनि फर्किएर आएर के भन्नुभयो भने मेरो असली सन्तान यही चेतना हो, तिमीहरू होइन भनेर उहाँले सबैलाई नोटिस गर्नुभएको थियो, कसले कसले हेरेर पैसा खसेको। यी कुराहरू राख्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद, जय नेपाल।